नमस्कार सबैलाई। आज म कुस्माको दुईवटा महत्त्वपूर्ण स्थानमा तपाईहरुलाई लाँदैछु। हामी पातीचौरबाट कुस्मातिर अघि बढिसकेका छौँ। पातीचौरदेखि कुस्मासम्मको दूरी 10 किलोमिटरको छ। अम्बोट, परादी, सिल्मी, चुवा हुँदै हामी केही क्षणमै कुस्मा पुग्दैछौँ।
यो हो शिवालय चोक, कुस्मा बजारको मुख्य चोक। यो बागलुङ बेनी जाने बाटो र अब हामी लाग्दैछौँ हाम्रो पहिलो गन्तव्य स्थल अर्थात् ऐतिहासिक शताब्दी घर। यसको लागि हामी शिवालय चोकबाट देब्रे मोडिन्छौँ र अघि बढ्छौँ। बाटो त्यति फराकिलो होइन, त्यति साँघुरो पनि होइन, ठिकैको हो। जानकारी अनुसार हामी यो ब्याङ्कबाट दाहिने मोड्यौँ र हाम्रो प्रथम दृष्टिमै ऐतिहासिक शताब्दी घर पर्यो। यो घरबारे केही बुझ्न खोज्दा सम्बन्धित व्यक्तिहरूसँग भेट भएन र थप जानकारी लिन पाइएन र शताब्दी घरको अवलोकन गऱ्यौँ र हामी फर्क्यौँ। अब हामी शताब्दी घरभित्र प्रवेश गर्छौँ र विभिन्न भागको अवलोकन गर्छौँ। मूर्तिकला, पुरानो, निकै पुरानो काठको दलिन, परम्परागत काठे भर्याङ, माटोले लिपिएको चोटा, ठेकी र मदानी, अर्को भर्याङ, मान्द्रो, बाँसको मान्द्रो, थुप्रै ठेकीहरू, गुन्द्री, परालले बुनेको गुन्द्री, ठेकीहरू, निकै आकर्षक फुलबुट्टा सहितको झ्यालहरू, एउटा झ्यालबाट लिएको बाहिरको दृश्य। अब हामी ओर्लिँदैछौँ। यसपछि हामी लाग्छौँ कुस्माको अर्को प्रख्यात पर्यटकीय स्थल गुप्तेश्वर गुफा। नो पार्किङ एरिया, नजिकै पार्किङ। लगभग आधा घन्टाको हिँडाइपछि हामी पुग्छौँ गुप्तेश्वर गुफा। यो गुफा कालीगण्डकी नदीको किनारमा छ। थुप्रै थुप्रै स्टेपहरू। निकै तल पुगिसकेका छौँ हामी। सम्भवतः एउटा टावर बन्दैछ अथवा मन्दिर बन्दैछ। सुनसान, कोही पनि थिएन। सोध्नलाई के बन्दैछ भनेर सोध्नलाई कोही पनि थिएन यहाँ। पारिपट्टि कालीगण्डकी नदी, यतिखेर बर्खेबेल। अब हामी जान्छौँ गुफातिर।
सानो पुल, प्रवेश निशुल्क, गुफा यात्रा सुरु। फलामे भर्याङ निकै रहस्यमय लाग्छ यो गुफा। नदी बगिरहेको छ भर्याङ मुनिबाट। कतै कतै निकै अन्धकार छ गुफाभित्र। गुफाको अन्तिम स्थान। अब फर्कँदाखेरिको दृश्यहरू। निकै ठाडो छ यो गुफा, कतै कतै निकै ठाडो, कतै प्रकाश मिलेको छ भने कतै अँध्यारो छ। यहाँ सायद बल्बको समस्या होला, वायरिङको समस्या अथवा बल्ब फुटेको हुनसक्छ। कतै निकै साँघुरो छ यो, कतै फराकिलो छ। यो गुफा यात्राको लगभग यात्रा समय लगभग 5 मिनटको थियो। मैले स्किप गरेर एडिट गरेर फालिदिएको हो। गुप्तेश्वर गुफा।